HD।
कुनै बेला चिठीपत्रहरू, विशेष गरी सरकारी आदेश, सूचना प्रवाह, व्यक्तिगत सन्चो बिसन्चोको हालखबर, प्रेमपत्र, रेडियोमा गीत फरमाइस प्रेषण गर्न प्रयोग गरिने गरिएको हुलाक सेवा आज मुख्य रूपले व्यक्तिगत भन्दा पनि संस्थागत चिठीपत्रहरू आदान प्रदान गर्न प्रयोग गर्ने गरिएको पाइन्छ। नेपालमा भने विक्रम सम्वत 1935मा तत्कालीन राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा हुलाक घरको स्थापना भएसँगै चिठीपत्र, हुलाक वस्तु आदान प्रदान हुँदै आएको पाइन्छ। नेपालले सन् 1974मा विश्व हुलाक सङ्घको सदस्यता प्राप्त गरेपछि अन्तर्राष्ट्रिय हुलाक सेवाको पहुँच प्राप्त गरेको देखिन्छ। विक्रम सम्वत 2019मा हुलाक सेवा ऐन आएपछि हुलाक सेवा विभागले हुलाक सेवाको समुचित व्यवस्थापन गर्दै आएको छ। सीमित मात्रामा सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थाहरू रहेको बेलामा पत्रहरू कम मात्रामा आदान प्रदान हुन्थ्यो। हाल व्यक्तिगत भन्दा सरकारी अदालत, प्रहरी प्रशासन, बैंक तथा वित्तीय संस्थाहरूका चिठीपत्र तथा कागजात हुलाक मार्फत प्रेषण भएको पाइन्छ। सूचना आदान प्रदानको महत्त्व र आवश्यकता बढेसँगै चिठीपत्र आदान प्रदानका लागि संस्थागत प्रणालीको विकास हुन थालेको हो। सन् 1660मा बेलायतका तत्कालीन राजा चार्ल्स द्वितीयले जनरल पोस्ट अफिस स्थापना गरेको इतिहास भेटिन्छ। नेपालमा हुलाक सेवा एक अत्यावश्यक सेवाको रूपमा रहेको छ। स्थापना कालमा चिठीपत्र ओसार पसार गर्ने कार्यमा मात्र केन्द्रित रहेको नेपालको हुलाक सेवाले आजभोलि जनताको माग र सूचना प्रविधिको विकाससँगै पुलिन्दा सेवा, EMS सेवा, उपत्यका घुम्ती सेवा, ट्र्याकिङ सेवा लगायतका आधुनिक तथा छिटो छरितो सेवाहरू सञ्चालन गरिरहेको छ। हाल नेपालमा हुलाक सेवा सञ्चालन र व्यवस्थापनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत हुलाक सेवा विभाग रहेको छ। हुलाक सेवा विभाग अन्तर्गत रहने गरी प्रदेशहरूमा केन्द्र अन्तर्गतका निर्देशनालयहरू रहेका छन्। त्यसैगरी निर्देशनालय अन्तर्गत जिल्ला हुलाक कार्यालयहरू, इलाका हुलाक वा स्थानीय स्तरका हुलाक कार्यालयहरू र अतिरिक्त हुलाक कार्यालयहरू सञ्चालनमा रहेका छन्। प्रमाणको एक स्रोतको रूपमा हुलाकमा दर्ता भएको पत्रले कार्य गर्ने हुँदा हुलाक मार्फत पत्राचारको अर्को सान्दर्भिकता रहेको छ। करारको औपचारिक जानकारी, गुनासो, निवेदन दर्ता, सुझाव वा प्रस्तावको प्रतिक्रिया समेत पत्राचारको माध्यमबाट पठाउने व्यापक प्रचलन छ। परम्परागत रूपमा चिठीपत्रहरू, कागजातहरू हुलाक मार्फत प्रेषण हुने गरेकोमा आधुनिक युगमा कागजपत्र, पुस्तक, पोस्टकार्ड, उपभोग्य वस्तुको आदान प्रदान पनि हुलाक मार्फत हुने गरेको छ। हुलाकले आन्तरिक र बाह्य व्यापारमा एक किसिमले वाहक, एजेन्सी वा प्रतिनिधिको रूपमा कार्य गर्ने गरेको छ। सेवा ही परमो धर्म उल्लेखित नेपाल हुलाकको छुट्टै लोगो समेत प्रचलनमा रहेको छ। साबिकमा गोसारा हुलाक, क्षेत्रीय हुलाक, जिल्ला हुलाक, इलाका हुलाक र अतिरिक्त हुलाकको रूपमा रहेको सेवा प्रदायक नेपाल हुलाकलाई नेपाल सरकारले एक पालिका एक हुलाक अवधारणा लागू गर्ने निर्णय गरी प्रत्येक स्थानीय तहको क्षेत्रभित्र कम्तीमा एउटा हुलाक कार्यालय स्थापना गर्ने तथा सेवा प्रवाहमा सुधार गर्ने गरी पुनर्संरचना गर्ने निर्णय गरेको छ। मुख्य सहरी क्षेत्रहरूमा हुलाक काउन्टरहरू समेत सञ्चालनमा रहेका छन्। सामाजिक ऐतिहासिक महत्त्वका सम्पदाहरू झल्काउने चित्र अङ्कित हुलाक टिकटहरू प्रकाशन र प्रयोगमा ल्याई विश्वभर नेपालको परिचय पुर्याउनको लागि फिलाटेली प्रवर्धन गर्ने कार्यमा समेत हुलाक सेवा विभाग क्रियाशील रहेको छ। मूलत सेवामूलक रहेको हुलाक सेवालाई समयअनुसार नयाँ सेवाहरू थप गरी व्यवसाय प्रवर्धन र वस्तु व्यापारलाई समेत समेटी ई कमर्सलाई टेवा दिने नीतिअनुसार अनलाइन सेवा दिने र सार्वजनिक निजी साझेदारी मार्फत नागरिकहरूमा सेवा विस्तार गर्ने रणनीति अनुरूप सूचना प्रविधिको प्रयोगमा जोड दिएको छ। आफ्नो छुट्टै सेवा दिने भन्दा पनि अन्य सरकारी, निजी वा गैर सरकारी निकायद्वारा वितरण हुने सूचना, पत्रपत्रिका, सामान, सामग्री ढुवानी सेवा दिइरहेको नेपाल हुलाकले सरकारी गैर कर राजस्वमा समेत योगदान दिएको छ। विश्व हुलाक सङ्घको एक सदस्यको रूपमा नेपालले विश्वका धेरै देशहरूमा पत्र तथा पुलिन्दा, पार्सल ढुवानी गर्ने र अन्य राष्ट्रहरूबाट हुलाक मार्फत प्राप्त चिठीपत्र र पार्सल नागरिकको घर दैलोमा पुर्याउँदै आएको छ। नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार हुलाक सम्बन्धी नीति, कानुन, मापदण्ड सञ्चालन र नियमन गर्ने जिम्मेवारी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको छ। त्यसैगरी हुलाक टिकट प्रकाशन, भण्डारण, फिलाटेली प्रवर्धन, अभिलेख व्यवस्थापन एवं अन्तर्राष्ट्रिय डाक लेखा व्यवस्थापन पनि हुलाक सेवा विभागको कार्यक्षेत्रभित्र नै रहेको छ। प्रचलित कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा सेवाग्राहीहरूका चिठीपत्र व्यवस्थित, शीघ्र तथा विश्वसनीय रूपले ओसार पसार गरी सेवा दिने, चिठीपत्र तथा पुलिन्दाहरू समयमै सम्बन्धित सेवाग्राही समक्ष पुर्याउन आवश्यक डाक व्यवस्थापन गर्ने, मातहतका निकायहरूको नियमित अनुगमन र सुपरिवेक्षण गर्ने हुलाक सेवा विभागका कार्यहरू रहेका छन्। सन् 1974मा नेपाल विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको सदस्य राष्ट्र भएसँगै विश्वका धेरैजसो देशहरूमा नेपालबाट पत्र पठाउन सक्ने र बाहिरबाट पनि नेपालमा पत्र तथा हुलाक वस्तु प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। विश्व हुलाक सङ्घ युपियु, एसिया प्यासिफिक हुलाक सङ्घ एपिपियु जस्ता अन्तर्राष्ट्रिय हुलाक संस्थाहरूसँग समन्वय सहकार्य गर्दै त्यस्ता संस्थाहरूको अभिन्न सदस्यको रूपमा रही नेपालको हुलाक सेवालाई अन्तर्राष्ट्रिय पहुँचमा निरन्तरता दिने र हुलाक सेवासँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रावधान पद्धति अनुरूप नेपालको हुलाक सेवालाई थप परिमार्जित र सुदृढ गर्न आवश्यक पहल गर्ने कार्य हुलाक सेवा विभागले गर्दै आएको छ। विश्वव्यापी सञ्जाल युपियुको नेटवर्कको प्रयोगबाट गरिएको छ भने आन्तरिक रूपमा PITS सफ्टवेयरको प्रयोगबाट सेवाग्राहीले अनलाइनमा आफ्नो सामान, हुलाक वस्तु कुन हुलाक बिन्दुमा पुगेको छ भन्ने ट्र्याकिङ गर्न सकिने व्यवस्था छ। हवाई तथा जलमार्गबाट अनुमति प्राप्त हुलाक वस्तुहरू मात्र पठाउन सकिन्छ। सोको जानकारी विभाग तथा गोसारा हुलाक कार्यालयको वेबसाइटबाट पनि प्राप्त गर्न सकिन्छ। देशभरका जिल्ला हुलाक कार्यालयहरूले आफ्नो क्षेत्रभित्र हुलाक सेवाको व्यवस्थापन गर्ने गर्दछन्। हाल देशभर क्षेत्रगत रूपमा प्रत्येक स्थानीय तहभित्रका हुलाक कार्यालयबाट हुलाक सेवा प्रवाह भइरहेको छ। ती कार्यालयहरू हुलाक ऐन, हुलाक नियमावली र अतिरिक्त हुलाक नियमावली अनुसार नियमित रूपमा सञ्चालित छन्। सिंहदरबारभित्र रहेका कार्यालयहरू र गोसारा हुलाक कार्यालयबीच सम्झौता गरी सिंहदरबारभित्र एकै दिनमा पत्र बुझाइदिने गरी कार्य व्यवस्थापन भइरहेको छ। यातायात व्यवस्था विभागको इम्बोस्ड नम्बर कार्ड, राहदानी विभागको पासपोर्ट, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको राष्ट्रिय परिचय पत्र लगायतका सरकारी सामग्रीहरू हुलाक सेवा विभागसँग आपसी सम्झौता गरी ढुवानी व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय इन्टरनेटको विकाससँगै व्यक्तिगत चिठीपत्र आदान प्रदानमा केही कमी आए तापनि सरकारी तथा संस्थागत चिठीपत्र पार्सलहरूको सङ्ख्यात्मक वृद्धि हुँदै आएको छ। उपयुक्त संस्थागत, संरचनागत र कानुनी व्यवस्थाका माध्यमबाट जनचाहना अनुरूपको हुलाक सेवा सुनिश्चित गर्नु यस विभागको लक्ष्य हो। सक्षम, प्रतिस्पर्धी र व्यावसायिक हुलाक सेवा प्रदान गर्नु हुलाक सेवा विभागको दीर्घकालीन सोच रहेको छ।
सेवामूलक ढङ्गबाट आधारभूत र व्यावसायिक हुलाक प्रणालीको सञ्चालन र व्यवस्थापन गर्दै स्वदेशभित्र र विदेशमा समेत हुलाक वस्तुको आदान प्रदान गराउने जिम्मेवार निकायको रूपमा रहेको हुलाक सेवा विभागको सेवालाई बदलिँदो परिस्थिति अनुकूल थप विश्वसनीय, प्रभावकारी, प्रतिस्पर्धी र जनमुखी बनाउन नेपाल सरकारले हुलाक सेवामा पुनर्संरचना गरी सुधार गर्ने नीति लिएको छ।
Prime HD,